समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सँगसँगै यहाँहरूले देशभित्रबाट हेरिरहनु भएको छ या देश बाहिरबाट हेरिरहनु भएको छ, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा पनि लेखिदिनुहोला। निरन्तर रूपमा हेर्दै आउनु भएको छ हाम्रो राशिफल रेगुलर हो या आज फर्स्ट टाइम पहिलोचोटि हेरिरहनु भएको छ त्यो कुरा पनि लेखिदिनुहोला। अनि यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र नजिकै आउने दाहिने साइडमा आउने बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला। तपाईँ हामी जस्तै अरू साथीहरू जो राशिफलमा विश्वास गर्नुहुन्छ र दैनिक हेर्ने इच्छा राख्नुहुन्छ उहाँहरूका लागि तपाईँले एउटा पुण्यको काम गर्न सक्नुहुनेछ कि तपाईँले यो राशिफल आफ्नो फेसबुकमा सेयर गर्नुभयो भने तपाईँ जस्तै राशिफलमा विश्वास गर्ने साथीहरूका लागि एउटा सानो भने पनि पुण्यको काम हुनेछ। उहाँहरू खोज्नु पर्दैन, उहाँहरूले भौतारिनु पर्दैन। तपाईँले फेसबुकमा यो राशिफल सेयर गरिदिनु भयो भने यहाँहरूले राशिफल आफ्नो फेसबुकमा सेयर गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरिरहेको छु। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। प्रेम प्रसङ्गमा रमाउने समय रहेको छ भने एक आपसमा भेटघाट गरी मिठा मिठा कुरा गरी दिन बिताउन सकिनेछ। आत्मीय मित्र तथा आफन्तको साथमा छोटो तथा रमाइलो यात्राको क्रममा नयाँ नयाँ दृश्यहरूलाई कैद गर्न सकिनेछ। वाद विवाद तथा प्रतिस्पर्धामा तपाईँकै जित हुनेछ भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। दाजुभाइ तथा छिमेकीसँग परामर्श लिएर अगाडि बढ्दा कामहरू समयमा नै फत्य हुनेछन्। समय तपाईँकै पक्षमा रहने तथा आर्थिक व्यवस्थापनका पाटोहरू मजबुत हुने हुनाले जीवनशैलीमा उल्लेख्य सुधार आउनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि, पढाइ लेखाइमा तपाईँको नाम अग्रस्थानमा आउनेछ भने थप हौसला बढ्नेछ। बोलीको प्रभाव घट्ने तथा कर्मक्षेत्रमा तपाईँको कामको आलोचना हुन सक्छ। पारिवारिक माहौलमा दिन बित्ने तथा आतिथ्यको रूपमा सत्कार पाइने योग रहेको छ। समयमा काम नबन्नाले आय आर्जन घट्ने तथा सापट्टि लिएका रकमहरू समयमा फिर्ता हुने छैनन्। व्यापारमा लगानी गरे पनि आम्दानी कम हुनेछ। आफन्त तथा घर परिवारका मानिसबाट सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेममा रमाउन चाहनेहरूलाई समयले साथ दिनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि, सीमित स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकताहरू पूरा गर्न सकिनेछ भने आर्थिक व्यवस्थापनका पुराना मुद्दाहरू हल भएर जानेछन्। हाते औजार तथा घरेलु मेसिन प्रयोग गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। राजनीति तथा समाजसेवामा समय दिनेहरूका लागि जनताबाट प्रत्यक्ष सहभागिता सहितको समर्थन पाइने हुनाले समाज परिवर्तन गर्न जोस जाँगर बढेर आउनेछ। समस्याका पर्खालहरू बिस्तारै ढल्दै जाने तथा शत्रु परास्त हुनेछन्। प्रेम तथा मित्रताको बन्धन कसिलो हुनेछ। प्रतिभाको उच्च मूल्याङ्कन हुनुका साथै सामाजिक रूपमा ख्याति बढ्नेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ भने स्वदेशी उत्पादनमा नाफा कमाउन अलि बढी समय खर्च गर्नुपर्नेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ भने शरीरमा आलस्यता तथा अल्छीपना बढेर जानेछ। सैद्धान्तिक विषयमा आफन्त तथा अग्रज व्यक्तित्वहरूसँग विवाद सृजना हुनेछ भने मान सम्मान तथा प्रतिष्ठामा कमीको महसुस हुनेछ। विद्यामा सफलता पाउन निकै नै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। मान्यजनहरूको सुझावलाई हुबहु लागू गरेर अगाडि बढे केही मात्रामा लाभ हुनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुने तथा आम्दानीका नयाँ नयाँ स्रोतहरू पहिल्याउन सकिनेछ। विभिन्न अवसरहरूले पछ्याउने तथा रोजगारी पाउने समय रहेको छ भने परिवारजनको आवश्यकताहरू पूरा गर्न सकिने हुँदा मन प्रसन्न रहनेछ। बुबा तथा आफन्तबाट तपाईँले थालनी गर्नुभएको काममा सहयोग तथा समर्थन पाइने हुनाले थप लगानी गर्ने वातावरण बढ्नेछ। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ भने प्रेम सम्बन्ध सुदृढ हुनेछ। अध्ययनमा प्रगति हुने हुँदा विद्यार्थी वर्गका लागि आजको दिन फलदायी रहनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि।
कन्या राशि, प्रशासनिक क्षेत्रमा सामेल भई सामाजिक काम गर्ने अवसर प्राप्त हुने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। नीति निर्माण तहमा तपाईको सम्मानजनक उपस्थिति रहनेछ भने आज गरिने निर्णयहरू सबैलाई मान्य हुनेछ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। थप लगानी गरी व्यापार विस्तार गर्न सकिनेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुका साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ भने पारिवारिक जमघटमा सहभागी भई मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, आध्यात्मिक क्षेत्रमा समय दिए पनि नतिजा भने न्यून हुनेछ। लेखन क्षेत्रमा समय लगानी गरे पनि समय दिए जस्तो उपलब्धि नहुँदा मन खिन्न हुनेछ। लामो दूरीको शैक्षिक तथा धार्मिक यात्रा हुने भए पनि बाटोमा ध्यान दिनुहोला। यात्रा कष्टकर पनि हुन सक्छ। विगतमा गरिएका गल्तीको प्रभाव देखिन थाल्ने ग्रह योग छ। सरकारी तथा प्रशासनिक काम गर्दा ख्याल गर्नुहोला, काम बिग्रन सक्छ। माया प्रेममा अविश्वास तथा शङ्का गर्नाले मनमुटाव बढ्नेछ। व्यापार व्यवसायमा समय दिन सके आम्दानी बढाउन सकिनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, खानपानमा ध्यान नदिँदा स्वास्थ्यमा समस्या देखा पर्न सक्छ। अरूतिरै ध्यान जाँदा वा अध्ययन अध्यापनमा समय दिन नसक्दा प्रतिस्पर्धीहरूभन्दा पछाडि परिनेछ। माया प्रेममा एक अर्कालाई विश्वास गर्न सके मात्र दिन रमाइलो हुनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। सानो गल्ती गर्नाले ठूलो घाटा सहनु पर्नेछ। दैनिक खर्च बढ्नेछ भने घर परिवारका आवश्यकताहरू परिपूर्ति गर्न सकिने अवस्था रहने छैन। व्यापार व्यवसायमा बढी नै समय खर्चिए मात्र नाफा कमाउन सकिनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, विभिन्न अवसर आउने तथा स्रोत साधन जुट्नाले महत्त्वपूर्ण कामहरू समयमा नै फत्य गर्न सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई मनज्ञ आम्दानी गर्न सकिनेछ भने मिठास बोलीको माध्यमबाट अरूलाई प्रभावमा पारेर काम लिन सकिनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा ल्याउँदै प्रतिस्पर्धीहरूलाई उछिन्न सकिनेछ। भौतिक सम्पत्ति तथा उपहार प्राप्ति हुनेछ भने नयाँ नयाँ सामानको हात लागि हुने योग रहेको छ। माया प्रेममा एक अर्कालाई सहयोग गर्दै रमाउन सकिनेछ भने घर परिवारसँगै सबैसँग सम्बन्धमा सुधार भएर जानेछ। नोकरीमा पदोन्नतिको गतिलो योग छ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, मुद्दा मामिला तथा न्यायालयबाट हुने निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने तथा थप लगानी गर्ने वातावरण बनेर जानेछ। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झन कसिलो भएर जानेछ। स्वास्थ्य सम्बन्धी पुराना समस्या भई समाधान भएर जानेछ। पढाइ लेखाइमा सोचे जस्तै प्रगति गर्न सकिनेछ। माओली पक्षबाट तपाईँको काममा आर्थिक सहयोग जुट्नेछ भने अघि पछि तपाईँको नराम्रा कुराकानी गर्नेहरू तपाईँकै प्रशंसा गर्दै हिँड्नेछन् तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, मौसम तथा खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। समयको ख्याल नगर्दा कामहरू थाँतिरहने तथा आइसकेको काम पनि अरूले नै फुत्काउन सक्नेछन्। समयमा काम नबन्ने तथा खर्च बढ्ने हुँदा मानसिक तनाव बढ्नेछ। पढाइ लेखाइमा खासै मन नलाग्ने हुँदा पढाइ लेखाइमा अरूभन्दा पछाडि परिनेछ। सामान्य कुरामा चनाखो नबन्दा अग्रज तथा बौद्धिक व्यक्तित्वहरू तपाईँदेखि टाढिने सम्भावना छ। प्रेम सम्बन्धमा एक अर्कालाई अनावश्यक शङ्का गर्नाले टाढिनुपर्ने बाध्यता हुनेछ। स्थायी सम्पत्ति प्रयोग गर्दा ध्यान दिनुहोला, नराम्रा घटना घट्न सक्छ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, व्यापार व्यवसायबाट लगानी गरे पनि चाहे जस्तो उपलब्धि हासिल गर्न सकिने छैन भने घर जग्गा तथा सवारी साधनको कारोबारबाट सन्तोषजनक आम्दानी गर्न सकिनेछ। आम्दानीका स्रोतहरू एक्कासी बन्द हुँदा महत्त्वपूर्ण कामहरू थाँतिरहन सक्छन्, ध्यान दिनुहोला। समाजसेवामा समय दिए पनि जनतासँग भिज्न नसक्दा प्राप्त हुने मान सम्मान टढेर जानेछ। आमा वा आमा सरहका मानिसको आशीर्वाद प्राप्त गरी काम सुरु गर्दा कामहरू बन्नेछन्। अध्ययन अध्यापनको समय दिए अनुसार उपलब्धि नहुने हुँदा मन चाहिँ खिन्न हुनेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलहरूमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कहाँबाट हेर्नु भएको छ, कस्तो लागिरहेको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। देशभित्र हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि हाम्रो च्यानल यदि सब्सक्राइब गर्नु भएको छैन भने कृपया तलको रातो बटनमा क्लिक गर्नुहोला र नजिकै आउने दाहिने साइडतिर आउने, दाहिने राइट साइडतिर आउने बेल आइकन अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला। मैले यति भनिरहेको छु र पछिल्लो समय निरन्तर यहाँहरूलाई अनुरोध गरेको छु कि तपाईँ यदि राशिफलमा विश्वास गर्नुहुन्छ, ओहो म राशिफलमा विश्वास गर्छु, म एस्ट्रोलोजीमा विश्वास गर्छु भनेर तपाईँले हाम्रो राशिफल हेरिरहनु भएको छ भने कृपया तपाईँ जस्तै अरू हेर्ने साथीहरूका लागि एउटा सानो पुण्यको काम गरिदिनुहोस् न ल। तपाईँले आफ्नो फेसबुकमा यो राशिफल सेयर गर्दै जानुभयो भने ती खोज्ने साथीहरूले पनि सेयर गर्नुहुनेछ या उहाँहरूले भेट्टाउनुहुन्छ, हेर्नुहुन्छ आफ्नो राशिफल, त्यस पछाडि उहाँले पनि सेयर गर्नुहुन्छ। यसले हामी राशिफलमा विश्वास गर्ने साथीहरूका लागि हामी सबैले सेयर गर्दै गयौँ। प्रत्येक दिन एउटा राशिफल बिहान उठ्ने बित्तिकै आफूले हेरेको राशिफल भने यसले एउटा खालको नयाँ आयाम दिन्छ र राशिफलमा विश्वास गर्ने साथीहरूका लागि तपाईँले गरेको एउटा पुण्य काम जस्तो हुनेछ। मैले यति भने र भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर हामी उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।